भ्रष्टाचार मौलायो भने, सुशासन कमजोर भयो भने भ्रष्टाचार मौलाउँछ, भ्रष्टाचार मौलायो भने मानव अधिकार ओझेलमा पर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसकारण पनि मानव अधिकारको रक्षाको लागि, मानव अधिकार सबैले उपभोग गर्ने वातावरणको लागि पनि सबै सरकारले चाहिँ के गर्नुपर्छ भने सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई हटाउनुपर्छ, निर्मूल गर्न पर्छ अथवा यसको लागि चाहिँ कसरी मुक्त हुन सकिन्छ भने यसतर्फ चाहिँ कदम चाल्नुपर्ने हुन्छ मानव अधिकारको रक्षाको लागि पनि। यस कुरा मैले यहाँहरूसँग निवेदन गर्न चाहेँ। र अहिले भर्खरै मुख्य सचिवजीले राख्नुभयो के भन्दै राष्ट्रिय मानव अधिकार आयोगको सिफारिसहरू कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ, हामी गर्छौँ भन्नुभयो। यो हामीले आश्वासन पाएको धेरै भइसक्यो, समिति पनि गठन भइसक्यो, तर यो कार्यान्वयन हुन सकेको छैन। आशा छ अब यो हाम्रो मुख्य सचिवज्यूको जुन आश्वासन छ त्यो चाहिँ सफलीभूत हुनेछ र हाम्रो सिफारिसहरू कार्यान्वयन हुनेछन् र जुन किसिमबाट पीडितहरू छन्, जो क्षतिपूर्ति नपाएका व्यक्तित्वहरू छन्, उनीहरूको पनि आशामा चाहिँ नि एकदम परिपूर्ति हुनेछ, आशा चाहिँ पुग्नेछ र उहाँहरूले पनि मानव अधिकारको प्रत्याभूत भएको चाहिँ अनुभव गर्नेछन्।